ल धन्यवाद, thank you very much, thank you, thank you, धन्यवाद यहाँलाई, धन्यवाद।
फेरि अर्को मेन इम्पोर्टेन्ट आयो है।
मेन इम्पोर्टेन्ट अझै ए भाइ, ल धन्यवाद।
यो चाहिँ हामी सधैँ बोकेर हिँड्नुपर्छ।
यो त सधैँ हो, यो त सधैँ, यो त सधैँ हो हजुर, धन्यवाद, thank you very much.
ल है, एकदमै ल, एकदमै बधाई शुभ।
एकदम भन्ने सोच थियो, समय र परिस्थितिले अगाडि तानेर ल्याएको छ। तैपनि मैले हिजो पार्टी प्रवेश गरिसकेपछिको जुन खालको साथ समर्थन पाएँ त्यसले गर्दा चाहिँ तपाईँले भने जस्तै प्रश्न गरे जस्तै म ढिलो भएँ कि जस्तो लागेको छ। तर पनि अब म 100% दिन्छु। पार्टीलाई सुदृढीकरण गर्ने कुरा, पार्टीलाई अगाडि बढाउने कुरा, पार्टीको भिजन र दृष्टिकोणलाई जनता सामु पुर्याउने।
नमस्ते, भेरी गुड मर्निङ सबैजनालाई। आज चाहिँ विशेष गरिकन यो सुन्दर बिहानीको दिनमा अनि मिति 2082 फागुन 17 गतेको यो सुन्दर अवसरमा यसरी हामी दुई चारजना मन मिल्ने साथीहरू मिलेर एउटा सानो शुभ कार्य गर्नलाई साह्रै खुसी लाग्यो। एकदम भित्रदेखि नै उत्सुक भएर चाहिँ अनि यो एउटा अवसर हामीले जो प्राप्त गरेका छौँ, हामी सबैको लागि एउटा खुसीको पल हो। अनि यो चाहिँ एउटा ऐतिहासिक क्षण पनि हो हाम्रो लागि। जीवनमा धेरै अब त्यस्तो रमाइलो क्षणहरू आउँछ, तर यो प्रकारको क्षण एकदमै बिरलै मात्र आउँछ। र यो चाहिँ हामीले यसरी प्रत्यक्ष रूपमा देख्न पाउँदा, भोग्न पाउँदा, यसरी सहभागी हुन पाउँदाखेरि हामी आफैले आफूलाई एकदमै गर्व गर्ने एउटा कारण बनेको छ। अनि एकदम हामी धरानेवासी, हामी विशेष गरिकन हाम्रो माटोप्रति आस्था राख्ने है, हामी एकदमै समर्थन गर्ने, हामी माटो प्रेमी, विकास प्रेमी, श्रम प्रेमी हामी जनताहरू यसरी एकदमै उत्साहित भएर चाहिँ हाम्रो आदरणीय दाजु धनबहादुर राईलाई यसरी यो एउटा सुन्दर अवसरमा, यो ऐतिहासिक क्षणमा हामी दुई चारजना हुनु त अरू धेरै पनि हुनुहुन्छ, तर सबैजनालाई एकैचोटि समेट्नलाई अब त्यो सम्भव भएन धरानको सबैजना हाम्रो शुभचिन्तकहरूलाई अघि। तर पनि हामी थोरैजना हामी धरानको प्रतिनिधित्व गरेर, सबैजनाको प्रतिनिधित्व गरेर दुई चारजना हामी साथीहरू दाजुभाइहरूसँग यसरी छोरी चेलीहरूसँग यसरी आएर आज चाहिँ हाम्रो आदरणीय दाजु धनबहादुर राईलाई जुन उहाँले एउटा कदम चाल्नुभयो, एउटा बोल्ड निर्णय म गर्नेवाला छु भनेर उहाँले केही समय अगाडि भन्दै हुनुहुन्थ्यो, त्यो बोल्ड निर्णय आज हाम्रो आँखा अगाडि हाम्रो सामु उहाँले गर्नुभएको छ। र यसरी उहाँले चाहिँ अब पुरानो पार्टीलाई छोडेर यता नयाँ ठाउँमा नयाँ घरमा आउनुभएको छ, नयाँ परिवारमा आउनुभएको छ। यो एकदमै खुसीको कुरा हो। परिवारमा पनि एउटा नयाँ सदस्य थपिँदाखेरि जो पनि खुसी हुन्छ कि त्यो एकदमै हर्षोल्लास हुन्छ। अनि हाम्रो दाजुलाई यसरी हामीले पाउँदाखेरि यो चाहिँ हामीलाई एकदमै सुनमा सुगन्ध थपिए सरह भएको छ, एउटा ऊर्जा मिलेको छ, अझै हामीले गर्नुपर्ने रहेछ भन्ने एउटा नयाँ जोस मिलेको छ। र दाजुलाई हामी मेरो व्यक्तिगत तर्फबाट पनि, हामी सबै साथीहरूको तर्फबाट पनि धेरै धेरै उहाँलाई बधाई, शुभकामना अनि स्वागत गर्न पनि हामी चाहन्छौँ। हामी ताली बजाएर हामी दाजुलाई हामी सबैले है यो समय गराउँछौँ अनि हामी उहाँलाई स्वागत गर्छौँ। अब हामी यो पनि भन्न चाहन्छौँ, दाजु सँगसँगै हामी पछि पछि उहाँले एउटा समाजमा जसरी काम गर्नुभएको छ, जुन योगदान दिनुभएको छ, जुन आफू हेपिएर पेलिएर है आफ्नो इज्जतलाई दाउमा राखेर भए पनि उहाँले समाजको लागि, माटोको लागि, देशको लागि उहाँले यसरी खटिनु भएको छ। हामी पनि अब दाईको बाटोमा हिँडेर उहाँले जसरी सिकाउनुहुन्छ, उहाँ एउटा अग्रज दाजु पनि उमेरको हिसाबले, त्यसले गर्दाखेरि उहाँको एउटा त्यो आत्मालाई, उहाँको एउटा स्पिरिटलाई फलो गरेर हामी देश विकासमा जुट्नेछौँ, श्रमदानमा जुट्नेछौँ। हामी नराम्रो काम गर्ने छैनौँ, हामी सबै राम्रो काम गर्नेछौँ। हामी भत्काउने होइन, हामी चाहिँ बनाउने हो। त्यसले गर्दाखेरि यो सन्देश पनि म दिन चाहन्छु। धेरै खुसी लागेको छ। अनि हाम्रो अरू साथीहरूले पनि देश विदेशबाट मलाई हिजो धेरै मेसेज गर्नुभएको थियो, उहाँहरू त अब आउन सक्नु भएन। साथीहरूको तर्फबाट पनि हाम्रो दाजुलाई धेरै धेरै बधाई, शुभकामना अनि अब अग्रिम उहाँलाई अब एउटा जितको शुभकामना अनि हामी उहाँलाई बधाई पनि भन्न चाहन्छौँ। उहाँ जस्तो व्यक्ति समाजलाई चाहिन्छ र भोलि अपरिहार्य छ उहाँ जस्तो व्यक्ति यो समाजलाई, हाम्रो देशलाई। त्यसले गर्दाखेरि एउटा यो सानो एउटा सम्मानको कार्यक्रम गरौँ कि भनेर मैले हाम्रो दुई चारजना साथीहरूलाई जो जो नजिक हुनुहुन्छ है छेउछेउमा ल जाउँ है भनेर चाहिँ यो आजको यो बिहानी यसरी आएका छौँ। त्यसले गर्दाखेरि अब अगाडिपट्टि जाउँ होला, हाम्रो अगाडिपट्टि हाम्रो खदाहरू यस्तो छ। यो एउटा सानो एउटा दाजुलाई एउटा बधाईको लागि अस्ति गर्ने थियो, तर त्यो भिडमा सबै कुरा सम्भव भएन। अनि आज फ्रेस दिनमा गरौँ है भनेर हामी यसरी आएका छौँ। एउटा फर्मालिटी हाम्रो त्यो शुभकामना बधाईको लागि अनि धेरै धेरै हाम्रो साथ समर्थन छ, कहिले पनि छोड्ने छैन हाम्रो दाइलाई कि। त्यसले गर्दाखेरि यो एउटा हामी प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। अनि यो चाहिँ साह्रै राम्रो अवसर मिलेको छ। हुन्छ ल, म यति भन्न चाहेँ। अनि जय माटो जय देश। अनि हाम्रो दाजुहरू, वरिष्ठ दाजुहरू हुनुहुन्छ अघि, हाम्रो दाजुहरूले पनि एक दुईवटा कुराहरू भन्नुभयो त हुन्छ। ल ल हुन्छ, ल ल यसो गरेर ल ल आउनु नि। ए यता छोरी चाहिँ ल ल सुरुमा हाम्रो यताबाट उ गर्दा ल गरौँ त, खदा टोपी लाउने काम तारा यतापट्टि माला पनि देऊ। कुली दाजु तपाईँ आउनु न, तपाईँ वरिष्ठ मान्छे आउनु न, उमेरको हिसाबले पनि।
म पनि पहिला छोडेको
ताली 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 ताली।
श्रममा होइन बाटोमा।
धन्यवाद हजुर, धन्यवाद।
माला दाजुलाई माला, दाजुलाई माला दिनु न,
ल दर्शक यति बेला चाहिँ
Thank you very much. धन्यवाद,
माला दिनु दाजु, तपाईँलाई माला।
अग्रज श्रमदाता व्यक्तित्वहरूले यति बेला चाहिँ अध्यक्ष धनबहादुर राईले,
तपाईँले पाउनु न।
धन्यवाद,
वर्तमान अध्यक्ष धनबहादुर राईलाई यति बेला चाहिँ खदामालाले टोपी लगाएर उहाँले सम्मान गरिदिनु भएका छन्।
ल खरैसँग हामी
धन्यवाद,
आज बिहानको समयमा उहाँले यसरी सम्मान लगाइदिनु भएका छन्।
धन्यवाद,
है, राम्रो काम गर्नुहोस्।
गाइदिनु ल आधा
यो
अब तारा तिमीलाई त्यसपछि
मैले लगाइसकेँ।
धन्यवाद। Thank you very much.
ल अर्को उमेरको जानुहोस्,
लगाइदिनु न, लगाइदिनु न।
ल उदय भाइ
हामी पनि ठेस नलाग्ने गरी तपाईँको पछि पछि हामी छौँ होइन।
धन्यवाद, thank you very much. धन्यवाद। ल
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल होइन हुन्छ, म लास्टमा लगाइदिन्छु।
तपाईँ लगाइदिनु न तारा।
म अगुवा जहिले लास्टमा हुनुपर्छ हामी।
ए लाग्नु
ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् हजुर, ल आउनुहोस्। दुईजना भाइ आउनु न हाम्रो।
ल ल
ल ल आउँछ ल
आउनु न अनि तपाईँ
ल, धन्यवाद।
ल
दाजु तपाईँ यो लगाइदिनु।
यो तपाईँहरूको
देवी सर आउनुहोस् अगाडि। ल
भोलि बाँसमा कराउनु पर्छ।
धन्यवाद।
हजुरलाई जनप्रतिनिधि भोलिको पनि उहाँ नै हो।
Thank you, thank you very much. धन्यवाद।
जोडी खदा
अब
जोडी पार्ने जोडी त्यो छ है, जोडी पार्ने ल।
हाम्रो केन्द्रीय अध्यक्ष
ल ल
सक्यो खदा?
माथि पुगिसक्नुभयो, अब पछि तपाईँको पालो फेरि।
शुभकामना पनि दिउँ है, आशीर्वाद पनि उहाँलाई। खदा छ नि, खदा क्रमै छ
ल धन्यवाद छ, धन्यवाद यहाँलाई,
है जोडी
हरियो कुन चाहिँ यो
धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद,
हरियोलाई
सुनिता तपाईँले लगाइदिनु।
लगाइदिनु लगाइदिनु।
ल ल को हुनुहुन्छ अरू आउनुहोस् है।
धन्यवाद। Thank you very much यहाँलाई, धन्यवाद, धन्यवाद छ।
ल अर्को बाँकी हुनुहुन्छ।
ल हुन्छ, धन्यवाद। ल मेरो भाइ, धन्यवाद मेरो भाइ, यस्तो ल धन्यवाद।
ल बिस्कुट तिमीले पनि लगाइदेऊ है। यो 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 तिमीलाई लगाइदेऊ हो। ल अब मलाई
ल thank you, धन्यवाद यहाँलाई।
ल भूपालजी त्यसपछि अघि।
ल धन्यवाद हजुर, धन्यवाद यहाँलाई, धन्यवाद छ। हस् धन्यवाद,
ल आजको यात्रा पनि सफल रहोस् है कि आज मजाले हुन्छ।
धन्यवाद छ।
ल ल दाजुलाई हामी पछि रहन्छौँ है तपाईँलाई।
ल धन्यवाद, thank you, thank you very much.
अब ल बधाई छ धेरै।
हुन्छ।
अनि एकछिनै मेरो त अलिक समय पो लाग्छ त हौ, यो अलिकति एउटा है जाडोमा के गर्नु
आमा के
सानोतिनो।
भरे ओढ्दै जाने होइन।
उहाँ हाम्रो एकदमै अब अहिलेको लागि त हामीले त सोचेको कुरा पुरा भएको छ होइन।
ल धन्यवाद, thank you very much, thank you, thank you, धन्यवाद यहाँलाई, धन्यवाद।
फेरि अर्को मेन इम्पोर्टेन्ट आयो है।
मेन इम्पोर्टेन्ट अझै ए भाइ, ल धन्यवाद।
यो चाहिँ हामीले सधैँ बोकेर हिँड्नुपर्छ।
यो त सधैँ हो, यो त सधैँ, यो त सधैँ हो हजुर।
ल दाजुभाइलाई है, एकदमै ल ल एकदमै बधाई शुभकामना, जित हाम्रो पक्का।
धन्यवाद, thank you very much, एकदम ल धन्यवाद, धन्यवाद।
ल अब यहाँबाट एक दुई शब्द है, एक दुई शब्द भनिदिनुको लागि दाजुले पनि यो तपाईँ।
ल पूर्णलाई यहाँहरूले दिएको असीम माया, प्रेम, समर्थन, साथ यहाँहरूको लागि अत्यन्त धेरै धन्यवाद छ। अहिले मलाई अत्यन्त मलाई चाहिँ यस्तो लाग्छ कि यो हामी हिँडिरहँदा, गरिरहँदा, यो पार्टी प्रवेश गरिरहँदा, पार्टी छोडिरहँदा 50-50% समर्थन र विमति हुनुपर्छ भन्ने मेरो सोचाइ हो। किनभने 100मा 100 समर्थन भयो भने मात्तिन सकिन्छ, आफ्नो कर्तव्यबाट विमूढ हुन सकिन्छ। त्यसो हुनाले त्यो होस् भन्ने चाहना हुँदाहुँदै पनि अब यहाँ अहिले 80, 70, 75% चाहिँ समर्थन भएको म भाग्यमानी सम्झिन्छु। तर त्यो 25% विमति राख्ने साथीहरूसँग पनि अत्यन्तै धेरै म मित्रवत व्यवहार गरेर जाने मेरो प्रण छ। तपाईँहरूले गरेको विमति, तपाईँहरूले राखेको के अरे कुराहरूलाई चाहिँ हामी मेजर पोइन्ट बनाएर अगाडि बढ्नेछौँ र श्रम संस्कृतिको के कति के कस्तो कामहरू गर्नुपर्ने कुराहरूमा हामी हिजो 3-4 वर्षदेखि हामी पार्टिसिपेट गरिरहेछौँ होइन। हामी सबैजना एक ठाउँमा छौँ, कोही पनि छैन ठुलो सानो भन्ने कुरै छैन। यसमा मेरो पछाडि हिँड्नै पर्छ भन्ने छैन, म तपाईँहरूको पछि पनि हिँड्न सक्छु। किनभने अहिले आयुष सरले भन्नुहुन्थ्यो लिडर पछाडि हुन्छ भन्थ्यो नि होइन, लिडर पछाडि हुन्छ, लिडर अगाडि हिँडेर मात्रै लिडर हुँदैन, बिचमा बस्न पनि सकिन्छ, अगाडि बस्न पनि सकिन्छ, पछाडि बस्न पनि सकिन्छ। लिडर हामी सबैजना लिडर हो, श्रम संस्कृति पार्टीको सबैजना एबल लिडर हो। त्यसो हुनाले यहाँ कसैले कसैलाई सम्मान गर्नुपर्छ, नमस्ते गर्नुपर्छ, मलाई चाहिँ यसो भनेन भन्ने कुरै छैन। त्यहाँ हामी सबैजना लाग्छौँ, हामीसँग विभिन्न प्रकारको क्षमता छ, त्यो क्षमतालाई र त्यो हामीसँग भएको दक्षतालाई हामी समाज, समुदाय र राष्ट्रको लागि हामी प्रयोग गर्नेछौँ। त्यसको लागि अत्यन्त धन्यवाद छ। यो माया प्रेम एउटा प्रधानमन्त्रीले पनि अहिलेसम्म पाएको थिएन होला जनताको माया, जुन माया चाहिँ आजसँग चौथो पाँचौँ माया हो जस्तो लाग्छ मलाई।
पहिलोचोटि ढुङ्गे कला पार्कमा, दोस्रोचोटि श्रम संस्कृति श्रमदान गर्दै गरेको खोलाको काममा, अनि तेस्रोचोटि ढुङ्गे कला पार्कमा, यो त पाँचौँचोटि हो, त्यहीँ दुईचोटि भयो, एकचोटि म्याक्स टिमले नै गर्नुभयो, आज पनि यही म्याक्स टिमले आज यहाँ गरिरहनु भएको छ। मैले पार्टी छोडिरहँदा पनि तपाईँहरू खुसी, पार्टी प्रवेश गरिरहँदा पनि तपाईँहरू खुसी भइदिनुहुन्छ भनेदेखि त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरा रहन सक्छ। र पार्टी छोड्दा पनि मैले पार्टीसँग मेरो विमति कुनै पनि होइन, पार्टीलाई लिडर गर्ने, पार्टीलाई रुलिङ गर्ने मान्छेको स्कुलिङसँग अथवा उसको सोचाइसँग मात्रै मेरो विमति हो, पार्टीसँग कुनै विमति पनि छैन मेरो। र श्रम संस्कृति पार्टीको पनि हामी भिजनसँग हो, हामी मेरो हर्क साम्पाङ भन्दा पनि हामीसँग मेरो हर्क साम्पाङले गरिरहेको काम समाज, समुदाय, राष्ट्र र राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा भएको हुनाले हामी सबैजना त्यही सूत्रमा गाँसिएर हामी यहाँ आइपुगेका छौँ। त्यसो हुनाले अब अरू काम गर्ने कुराहरू छँदै नै छ। आज यहाँ म यहाँ इन्टरभ्यूमा हुँदा हुँदै सञ्जीव सुब्बा अमेरिकामा हुनुहुने र तारा राईले पनि यहाँ अहिले बधाई पनि दिनुभयो, आर्थिक सहयोग पठाउने कुरा पनि गरिरहनु भएको छ। यहाँ सञ्जीव सुब्बा मैले फोन उठाउन सकिनँ किनभने यहाँ यो कार्यक्रम थियो। अहिले यो भिडियो हेरिसकेपछि सञ्जीव सुब्बा सरले बुझिहाल्नुहुन्छ, उहाँ ढुङ्गे कला पार्क पनि आइसक्नु भएको छ। भोपालमान ग्यालबोलाई पनि म बिर्सिन चाहन्न। देश विदेशमा रहनुहुने धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र आजको यो टिमलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। किनभने यो तपाईँहरूले जुन खालको एउटा पुलको काम नगरिदिएको भए धनबहादुर राई को हो, धनबहादुर राईले के गर्छ, धनबहादुर राईले के सोध्छ, धनबहादुर राई कस्तो मान्छे हो भन्ने कुराको ब्रिफिङ चाहिँ मैले 12 महिना भानुचोकमा उभिएर भाषण गर्दा पनि बुझ्दैन थियो होला। त्यो बुझाउने काम चाहिँ मिडियाकर्मीले गरिदिनु भएको छ। त्यसो हुनाले तमाम मिडियाकर्मी साथीहरूलाई चाहिँ अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। यो लगायत आज म पहिलो आम मानसमा सम्बोधन गरेको अस्ति 15 गते र आज दोस्रोचोटि चाहिँ अब उदयपुरमा तपाईँले सम्बोधन गरिदिनुपर्छ भनेको हिसाबले गर्दा मैले के भन्ने के गर्ने भन्ने कुरा पनि त्यति थाहा छैन, त्यहाँको माहौलले क्रिएट गर्छ होला। त्यहाँदेखि चितवनसम्म जानुपर्ने भनेर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको टिमले अथवा हामीले सबैले चाहिँ त्यहाँ सूचना पाएको हुँदाखेरि हामी उदयपुर हुँदै चितवनसम्म पुगेर भोलि फर्किन्छौँ होला। र यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यो साथ समर्थन माया प्रेम जुन गर्नुभएको छ यो चाहिँ सधैँ रहिराखोस् र यो भइराखोस् र यो तपाईँहरूले लगाइदिएको यो दोसल्ला यो खदाहरूको चाहिँ मैले अवमूल्यन गर्न कहिल्यै नपरोस्। यो माटोमा उभिएर यो धरतीमा उभिएर भन्न चाहन्छु। यति भन्न चाहेँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद।
जस्तो अब तपाईँ त निवर्तमान अध्यक्ष भइसक्नु भएको छ, त्यही पनि अब अहिले चाहिँ यसरी उहाँहरूले अग्रज श्रमदाता व्यक्तित्वहरूले तपाईँलाई एकपछि अर्को गर्दै सम्मान गरिराख्नु भएको छ।
हजुर,
अब सामाजिक सञ्जालबाट पनि तपाईँलाई बधाई शुभकामना धेरै आइराखेको छ अहिले। अब तपाईँले यो मानेमा लाग्छ तपाईँलाई संस्कृति पार्टीमा अलिक ढिलो प्रवेश गरे कि भन्ने कता कता लागिरहेछ कि छैन, के छ अध्यक्ष?
अझै ढिलो गरौँ भन्ने सोच थियो, समय र परिस्थितिले अगाडि तानेर ल्याएको छ। तैपनि मैले हिजो पार्टी प्रवेश गरिसकेपछिको जुन खालको साथ समर्थन पाएँ त्यसले गर्दा चाहिँ तपाईँले भने जस्तै प्रश्न गरे जस्तै म ढिलो भएँ कि जस्तो लागेको छ। तर पनि अब म 100% दिन्छु। पार्टीलाई सुदृढीकरण गर्ने कुरा, पार्टीलाई अगाडि बढाउने कुरा, पार्टीको भिजन र दृष्टिकोणलाई जनता सामु पुर्याउने कुरामा चाहिँ म अत्यन्तै सेन्सिटिभ भएर आफ्नो जिम्मेवारी पुरा गर्छु भन्ने लाग्छ, जसले गर्दाखेरि राष्ट्र र राष्ट्रियता स्वाधीनताको विषयमा कुरा उठिरहन्छ र जोगाउँछ, साग बचाउँछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु।
अब जस्तो तपाईँ अहिले संस्कृति पार्टी प्रवेश गरिराख्दै गर्दा भानुचोकको आमसभामा बृहत रूपमा तपाईँलाई सम्मानित गर्दै तपाईँलाई पार्टी प्रवेश गराउनु भयो, तपाईँ गर्नुभयो। अबको आम धराने जनताले के एउटा आशा गर्नु भएको छ भने अब अध्यक्ष धनबहादुर राई भइराख्दै गर्दाखेरि अब चाहिँ आउँदो दिनमा चाहिँ मेयर बन्नुपर्छ, धरानलाई नेतृत्व गर्नुपर्छ भन्ने एउटा प्रश्न आइरहेछ क्या।
अब
तपाईँ यसको लायक सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
होइन, यस्तो छ, अब जनताको समर्थन भन्दा ठुलो कुरो अरू केही रहेन होइन। जनताले साथ र समर्थन दियो भने एउटा हास्य कलाकार पनि एउटा राष्ट्रपति हुन सक्छ भन्ने हाम्रो सबैले एक्जाम्पलमा देखिरहेका छौँ होइन। त्यसो हुनाले एउटा वडा अध्यक्ष, एउटा सामान्य सदस्य पनि जनताले चाह्यो भने त्यो ठाउँमा पुग्न सक्छ र पुग्छ पनि र काम गर्न पनि सक्छ भन्ने कुरामा हामीलाई त्यो खालको एक खालको आत्मबल बढेको छ। र मलाई लाग्छ म हुन चाहिँ एकदम ठेट कुरा गर्दाखेरि यो मिडियाको साथमा भन्दाखेरि 90% चाहिँ आम नागरिक हुने मन नै छ, तर पनि यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जुन खालको साथ समर्थन गर्नुभएको छ त्यो साथ समर्थनलाई चाहिँ भुल्न नसक्ने अवस्था। यो जुन खालको सम्मानहरू, यस्तो सम्मानहरू कैयौँ पटक भएको छ, ती सम्मानहरूको अपमान गर्नु हुँदैन भन्ने लागेको छ। र भोलि त्यो समय अवस्था आएछ भने त्यो जिम्मेवारी लिन पनि तयारी रहन्छु, तर त म एक्लै तयारी रहँदिनँ। तर यसमा चाहिँ म हुन्छु, म गर्छु भन्नुपर्ने ठाउँमा तपाईँ भइदिनुपर्छ, तपाईँले गरिदिनुपर्छ, तपाईँ भइदिनुपर्छ भन्ने शब्द जुन खालको आएको छ त्यो चाहिँ मेरो लागि अत्यन्तै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। नभएदेखि यहाँ अहिले भोट माग्ने कुरामा त म तपाईँको काम गरिदिन्छु, मलाई प्रधानमन्त्री बनाउनुहोस्, मलाई राष्ट्रपति बनाउनुहोस्, मलाई चाहिँ के अरे सांसद बनाउनुहोस्, मलाई नेता बनाउनु भनेको छ नि त। यहाँ म चाहिँ हुन्न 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 भन्दा पनि तपाईँ हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यो चाहिँ जनताको अत्यन्तै अमूल्य, किन्नै नसकिने अनमोल साथ समर्थन हो। त्यो साथ समर्थनलाई म पक्कै पनि त्यसलाई चाहिँ मर्न दिन्न अथवा त्यसलाई चाहिँ जमर्को गरेर लान्छु भन्ने लाग्छ मलाई। यति नै भन्न चाहेँ मैले।
जस्तो एउटा थोरै प्रश्न राख्न चाहेँ अध्यक्षज्यू, अब निवर्तमान अध्यक्ष भन्नु पऱ्यो तपाईँलाई। अहिले चुनावी माहौल, अब चुनावको बेलैमा मुखैमा तपाईँ पार्टी प्रवेश गरिरहनु भएको छ। अब तपाईँको पनि राजनीतिक करियर निकै लामो छ, पछाडि फर्केर हेर्दाखेरि तपाईँको राजनीतिक क्षेत्रमा निकै तपाईँको लामो समय तपाईँले बिताउनु भएको छ। तपाईँको आकलनमा सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँले पार्टी प्रवेश गर्नुभएकै पार्टी सभापति, पार्टी अध्यक्ष हर्क साम्पाङ पनि हुनुहुन्छ, कतिको आकलन गर्नुभएको छ सुनसरी 1 मा माटोको सम्भावना कतिको देख्नु भएको छ?
हामी विजय त नजिकमा छौँ। हामी फागुन 21 को चुनावले अनुमोदन गर्ने कुरा मात्रै हो, हामीले जित त सुनिश्चित छ। म यो कुनै पनि पार्टीसँग ओतप्रोत भएर बोलिरहेको अवस्था होइन। जनताको समर्थन, जनताको साथ लाई देख्दाखेरि मेरो हर्क के अरे पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले जित्नुहुन्छ र हामी पनि जित्छौँ। मेरो हर्क साम्पाङले जित्ने होइन, जनताले जित्दैछौँ हामी। यो पहिलोचोटि, पहिलो पटक 30-40 वर्षको दौरानमा हामी पहिलोचोटि जनताले जित्दैछौँ। त्यसो हुनाले माटोको विजय निश्चित छ। त्यही भएर मैले भानुचोकमा पनि दाबी गरेर बोलेको होइन, त्यो दाबी गरेर बोलेको भिडियो त्यतिखेर निकै चर्चा परिचर्चा हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँहरूको पार्टी चाँडै अब राष्ट्रिय पार्टी बन्दैछ।
राष्ट्रिय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ र भोलि गएर चाहिँ देशलाई लिडर पनि गर्न सक्छ, लिड पनि गर्न सक्छ भन्ने मलाई चाहिँ आशा छ। त्यही भएर पनि म यो पार्टीमा प्रवेश गरिरहेको छु।
हस्, सम्पूर्णलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण धन्यवाद। घाँस काटेर पठाउनु हुने, आर्थिक सहयोग गर्नुहुने, मिडियामा चाहिँ साथ समर्थन गर्नुहुने, अत्यन्तै धेरै माया गर्नुहुने डाइहार्ट फ्रेन्डहरूदेखि लिएर सम्पूर्ण मिडियाकर्मी लगायत यी सम्पूर्ण यी धराने जनता, देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद र भन्छु। र म अहिले पार्टी प्रवेश गर्दै गर्दा शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद भन्न चाहेँ। हस् त।
हस्।